दर्शकबिन 12 बजे राति अहिले झाँक्री चाहिँ यो गाउँमा एउटा गाउँमा आएका छौँ, बुद्ध शान्ति झापाको। यहाँनिर चाहिँ एउटा गाउँमा पुरै मान्छे घरै पछिका मान्छे मरेर यहाँनिर एकदमै गाउँमा आत्मालाई सताएको भनेपछि यो पुरै गाउँ उर्लिएर अहिले 12 बजे राति त्यसरी देख्न सक्नुहुन्छ। 12 बजे राति चियानघारीमा गएर चाहिँ आत्मालाई शान्त पार्ने कुरा छ। देखिराख्नु भएको छ, यहाँ पुरै गाउँ उर्लिएर आउनु भएको छ, गाउँलेहरू सबै हुनुहुन्छ। यहाँ के हो सम्पूर्ण कुरा हामी देखाउनेछौँ। पुरै गाउँ चाहिँ अहिले चियानघारीमै गएर सताएको आत्मालाई शान्त पार्ने भनेर गाउँमै ठुलो चिन्ता राख्नु भएको छ। गाउँको सम्पूर्ण मिलेर चाहिँ गाउँमा नै आत्माले सताएको, घरै पछि मान्छे मरेको भन्ने कुराले यहाँ के भयो काल झाँक्रीलाई यहाँ आएपछि उहाँलाई नि
रनिङ एकदमै तीव्र गतिमा थियो, त्यो कारणले गर्दाखेरि
ठ्याक्कै 12 बजेको समय छ दर्शक, 12 बजेर 8 मिनट गएछ अहिले। र मलाई आत्माले नै उल्टै साह्रो पारेको छ।
दर्शकबिन, हामीलाई कुद्नु पनि गाह्रो भइरहेछ यतिखेर। काल झाँक्री चाहिँ कुदेर यतिखेर यहाँनिर आइपुग्नु भएछ।
गाउँलेहरू धेरैजना हुनुहुन्छ, एउटा गाउँ नै सबै गाउँलेहरू हुनुहुन्छ, धेरैजनाको उपस्थिति छ।
यही ठाउँमा हो,
यहीँ मारेको।
किन रोकिनु भयो भने
अनि तपाईँहरूलाई यो गाउँमा चाहिँ नि, यो गाउँमा चाहिँ असर पारेर गाउँमा घरै पछि अप्ठ्यारो पारेको अवस्था हो।
हो हजुर, हो।
के के हुन्थ्यो यो घरमा, यो गाउँमा?
यहाँ सबै मर्ने बस्ने उयो गर्ने सबै आएर उयो गर्ने खेद्ने बस्ने सब सबै उयो गर्ने मार्ने होइन, यहीँ नै बस्ने सबै।
पशुहरू दाजु भन्नुहोस् त।
अरू यहाँ सबै गाउँमा होइन सबै उयो गर्ने बस्ने मार्ने कसैले ल्याएर गर्ने हामी त्यसमा यहाँ जाने थियौँ होइन। सबै अब किन किन आफ्नो उयो गरेर अब सबै आफै आफै पनि प्रकारले मृत्युकाल भएर।
आत्मालाई पनि
दर्शक, यो गाउँमा चाहिँ निकै
ओहो गोली, ओहो गोली हानेको भने यो ताकेको के ताकेको शिकार छ के अगाडि यो शिकार के हो?
आर्मीहरूले जनयुद्धका आरोपमा यसरी यहाँको चाहिँ
दर्शकबिन, उहाँले पुरानो भन्दा पुरानो आत्मालाई यहाँ कोट्याएर निकाल्दै हुनुहुन्छ।
यो 12 बजेको समयमा चियानघारीमा जानुपर्छ भनेर 12 बजे अहिले यो गाउँ नै उर्लिएर चियानघारीसम्म जाँदै हुनुहुन्छ दर्शकबिन। यो गाउँलेहरू सबैजना अहिले चियानघारी जाँदै गरेको अवस्था हो। यहाँ यो गाउँमा पुरै आत्माहरूले सताएर चाहिँ दिदी ए ठिक छ, मलाई के भयो बिचबिचमा यसरी आत्माले नै साह्रो पारिराखेको छ भन्ने कुरा गर्दै हुनुहुन्छ।
लुगा मिलाएको चाहिँ
गाउँमा निकै असर पुर्याएपछि आत्माले धेरै सताएपछि चाहिँ अहिले गाउँ सबै मिलेर एउटा ठुलो चिन्ता राख्नु भएको छ र अहिले च्यानघारीमै गएर यो गाउँका चाहिँ धेरैजना जहाँ चाहिँ धेरैजना मृत्यु भइसकेपछि चाहिँ उहाँहरूलाई लगेर गाडिएको अथवा उहाँहरूको दाह संस्कार गरेको ठाउँमा चाहिँ अब उहाँ गएर उहाँहरूको के पुगेको छैन अथवा के छ भनेर उहाँले गएर गरिदिने कुरा छ। अब धार्मिक आस्थाको कुरा हुन्छ दर्शकबिन, यो गाउँ पुरैले यसरी हामी अप्ठ्यारोमा पऱ्यौँ भनेर उहाँलाई बोलाउनु भनेको यो सामान्य कुरो नहुन पनि सक्छ, उहाँहरूलाई साह्रो भएर पनि त्यसो गर्नुभएको हुनसक्छ। त्यो भएर यसलाई चाहिँ अन्यथा रूपमा नलिदिनु होला। यो एउटा धार्मिक आस्थाको कुरा छ। मान्छेलाई डाक्टरले पनि केही दैविक शक्ति पनि रहेको छ र धार्मिक आस्थाको कुरा छ यसमा, किनभने धामी झाँक्रीलाई नेपाल अब सरकारबाटै पनि त्यस्तो अब यो होइन अन्धविश्वास भनेर त्यसरी रोक लगाइएको छैन अहिलेसम्म। धेरै कुरा चाहिँ डाक्टरहरूले, गाउँलेहरू धेरै आउनुभएको छ, आइ नै राख्नु भएको अवस्था छ। यहाँ गाउँलेहरू धेरैजना हुनुहुन्छ। उता पछाडि देखाउनु, यहाँनिर धेरैजना गाउँलेहरू आउनु भएको छ। गाउँ सबै उर्लिएर त्यसरी आएको छ। गाउँ उर्लिएर यो किन आएको भन्दाखेरि गाउँमै समस्या भइसकेपछि चाहिँ सबै गाउँलेहरू भएर त्यो आत्मा भड्किएको यहाँ चाहिँ हरेक घरमा चाहिँ मान्छेहरू मरिरहेको अवस्था, अकालमै ज्यान जानुपर्ने अवस्था छ भनेर उहाँहरूले भनिसकेपछि चाहिँ यहाँनिर झाँक्री ल्याएर चाहिँ एउटा चिन्ता ठुलो राख्ने भनेर गाउँ सबै मिलेर यसरी चिन्ता राख्नु भएको छ। र अहिले ठ्याक्कै 12 बजेको समयमा 12 बजेर 12 मिनट गयो अहिले चाहिँ। यो समयमा चाहिँ अहिले रातिको समयमा च्यानघारी जानुपर्ने एउटा भएर यसरी गाउँलेहरू सबैजना भेला भएर च्यानघारीसम्म जाँदै हुनुहुन्छ। दर्शकबिन, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, के हुन्छ यो गाउँको समस्या निराकरण हुन्छ कि हुँदैन, यो गाउँको समस्यालाई अब ठिक पार्न सकिन्छ सकिँदैन भनेर उहाँले भन्नुहुनेछ। अब च्यानघारीमै गएर के गर्दाखेरि चाहिँ यो समस्याको समाधान हुन्छ भनेर पनि भनिराख्नु भएको अवस्था छ। र यो अवस्थामा चाहिँ तपाईँहरूले जति सक्दो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। तपाईँहरूको गाउँ समाजमा पनि यस्तो समस्या यदि छ भनेदेखि तपाईँहरूले सम्पर्क गरिदिनु होला। हामी च्यानघारीसम्म पुग्नेछौँ। के हो त्यहाँको अवस्था, यो गाउँका धेरैजनाको लास चाहिँ त्यहाँ दाह संस्कार गरिएको भन्ने कुरा छ, अथवा के पुगेको छैन, के छ, के गर्नुपर्ने हो, सम्पूर्ण कुरा हामीलाई काल झाँक्रीले भन्नुहुन्छ। त्यो पनि हामी देखाउँदै जानेछौँ तपाईँहरूलाई। र अहिले यसरी झाँक्रीले चाहिँ च्यानघारीतिर राति लाँदै हुनुहुन्छ। तपाईँहरू हामी सँगै रहनुहोला।
गाडीतिर बढ्दै हुनुहुन्छ र जहाँ रोकिनुहुन्छ एउटा न एउटा कथा जोडिएको छ, एउटा न एउटा पीडा जोडिएको छ, एउटा न एउटा आत्मा जोडिने भएको छ।
अब के हुनुहुन्छ,
सायद यहाँ पनि रोकिन खोज्दै हुनुहुन्छ तर रोकिनु भएको छैन। एउटा ब्याक टु ब्याक देखाइरहेको छौँ, उहाँ अगाडि बढिराख्नु भएछ। थाहा छैन यहाँ फेरि एउटा आत्मा भेटेको छ जस्तो छ।
हो सानमानीको मान्छे मरेको थियो
टाउको के यहाँनिर मान्छे मरेको टाउको यहाँ त टाउकोमा देखाउँदै हुनुहुन्छ त। हो, ओहो, होइन, यो यहाँ पासो लागेको, पासो लागेको।
ए तल तल होला।
पनि उहाँ रोकेपछि फेरि एउटा पीडा, एउटा कथा,
यहाँ चाहिँ अब
टाउको फुटेर यहाँ टाउको फुटेर यता पासो लागेर भन्दै हुनुहुन्छ त।
यहाँ चाहिँ हरेक घरमा
दर्शक जहाँ रोकिनुहुन्छ गुरु त्यहाँ एउटा
भड्किएका आत्माहरूले साह्रो पारेको अथवा यहाँले अप्ठ्यारो बनाएको भनेर उहाँले भनिराख्नु भएको अवस्था छ।
यहाँ पनि टाउको फुटेको भन्दै हुनुहुन्छ हो। भन्दै हुनुहुन्छ टाउको फुटेर मरेको छ यता यो ठाउँमा। मेरो बाउ, तपाईँको बुवा? ओहो, हाम्रो थाल ठोक्नेको बुवा मर्नु भएको रहेछ टाउको फुटेर है। ठ्याक्क गुरुले पत्ता लगाउनु भयो नि त, कस्तो
गाउँलेहरू सबैजना यसरी यहाँ समस्या भएकै थियो दाइ, धेरै समस्या थियो यहाँ। अब निराकरण हुन्छ कि भनेर तपाईँहरूले आज गाउँबाटै चिन्ता राख्नु भएको नि।
हिलो रहेछ त हौ बाटो त हौ। झाँक्री रातो माटो चिप्लो बाटो गर्दै हिँड्दै हुनुहुन्छ। कालो माटो, रातो रातो होइन, कालो बाटो रातो
दर्शकबिन, यहाँ हरेक घरमा आत्मा भड्किएका छन्।
होइन।
यो घरमा यसरी मरेको थियो, अकालमा यसरी ज्यान गएको थियो भनेर उहाँहरूले भनिराख्नु भएको छ।
दर्शक यहाँ फेरि रोक्ने कोसिस गर्दै हुनुहुन्छ, यहाँ केही घटना छ कि?
र उहाँले
भरे हिँड्दा सोत्रो कि हो पखालोमा फेरि।
बोल्नु र अब च्यानघारी यहाँबाट जाने क्रममै छौँ, हामी जाँदैछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। त्यहाँको अवस्था के छ, के हुने हो, कस्तो हुने हो, सम्पूर्ण कुराको जानकारी त हामी दिँदै जाने नै छौँ। त्यो भएर तपाईँहरू हामी सँगै रहनुहोला।
फेरि रोकिनु भयो, फेरि रोकिनु भयो,
ओहो, ए उहाँले चाहिँ पन्छाउँदै पन्छाउँदै जानुभएको होला।
सायद आत्मा पन्छाउनु भयो होला होइन? पछाडिको व्यक्तिलाई केही पनि नहोस्, सतर्क छ भनेर होइन?
होला होला, त्यो अब दैविक शक्तिको कुरा हो होइन, अब के हो।
21औं शताब्दीमा आएर पनि अब पत्याउनु पर्ने अवस्था छ, किनभने आत्मा होइन।
किनभने यो गाउँ नै त लागि पर्दैन थियो नि त नभए।
हो
यसरी अहिले राति 12 बजी यसरी गाउँ सबै लागि परेर यहाँ हिँडिराख्नु भएको अवस्था छ।
सिङ्गो गाउँ नै छ नि, एउटा सिङ्गो गाउँ नै लागि परेको छ।
किनभने एउटा गाउँै यसरी
किनभने यहाँ दिनरात दुःख दिएको अवस्था हो नि त, भरे
अब च्यान त्यहाँ घरैपछि मान्छे मर्ने, यहाँनिर अकालमा ज्यान जाने, सबै मान्छे बिरामी हुने भनेर यो आत्माले सताउने भनेर भनिराखिएको अवस्था भएपछि चाहिँ अब उहाँहरू सबैले मिलेर यसरी यहाँनिर
हजुर, यो कालो बाटो, चिप्लो बाटो, हिलो बाटो हो, अलिक बिस्तारो हिँडौँ र हामी निरन्तर छौँ यहाँ।
उहाँ
हरेक दिन एउटा न एउटा आत्माले गाउँ नै सताउने गरेको रहेछ भन्ने कुरा हामी थाहा पाइरहेका छौँ।
दर्शक हामी उहाँ पुग्नेछौँ, पुगेर पनि देखाउनेछौँ। तपाईँहरू हामी सँगसँगै रहनुहोला, तपाईँहरूलाई हामी देखाइरहनेछौँ, तपाईँहरू हामी सँगै रहनुहोला। अब के हुनेछ, उहाँ पुगेपछि कसरी समाधान हुन्छ यो गाउँको समस्या, गाउँभरिका मान्छेहरूलाई चाहिँ समस्या परेको अवस्था भनेपछि अब कसरी चाहिँ यो निराकरण होला, अथवा झाँक्रीले के चाहिँ देख्नु भएको छ होइन?
खास गरी यहाँ हामी देखिरहेछौँ, खास गरी युवाहरू बढी देखेका छन् होइन।
यो अवस्थामा युवाहरू नै यसरी लाग्नु भनेको होइन कसैले नपत्याउने बेला हो यो 21औं शताब्दीमा।
नपत्याउने बेला हो,
तर पनि युवाहरूकै उपस्थिति धेरै छ भनेपछि यहाँ गाउँमा ठुलै समस्या भएरै उहाँहरूले गराउनु भएको जस्तो लाग्यो हामीलाई होइन।
धेरै छ। हजुर,
अब दर्शक पनि तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, नराम्रो प्रतिक्रिया नदिनु होला भर्सक होइन, किनभने राम्रै गरिदिनु होला। यो अन्धविश्वास रूढिवादी थियो यदि भने यो गाउँ पुरै लागेर यति राति सबैलाई निन्द्रा प्यारो हुन्थ्यो होला। तर यसरी
त्यतिखेर मस्त सुतेका हुन्थे र कसैको घरमा कुनै आत्माले दुःख दिइरहेको पनि हुन्थ्यो होला होइन। सम्भवतः हामी त्यही भनौँ अहिले अन्दाजकोमा।
त्यो भएर हाम्रो विक्रम सरले पनि एउटा विश्लेषण गरिराख्नु भएको छ होइन, जस्तो के थियो समस्या यहाँ फेरि के समस्या आइलाग्यो,
दर्शकबिन पक्कै पनि यहाँ एउटा समस्या देखा पर्दैछ जस्तो छ। गुरुले देखाइरहनु भएको छ।
सानो सानो मान्छे
ल फुच्चे मरेको सङ्केत देखाउँदैछ यो ठाउँमा।
यहाँ हो,
यहाँ आत्मा देखिँदैछ फुच्चेको,
हो यहाँ
यही ठाउँमा हो, यही हो।
यहाँ सानो नानी मरेको सङ्केत देखाउँछ।
सानो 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 बच्चा मरेको सङ्केत, फुच्चे मरेको सङ्केत देखाउँदैछ यहाँ। कोही कसैलाई थाहा छ भने भनिदिनु होला।
भयो होला परमेश्वरलाई कहिले के भयो होला अब त्यो
पुरानो होला प्रभु, पुरानो हो, कसैलाई थाहा भएन। तर यहाँकोले पनि दुःख दिएको छ भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ होइन त समीर सर?
किनभने यो गाउँै उर्लेर यसरी नलाग्नु पर्ने हो। हामी आफै छक्क परिरहेका छौँ।
नलाग्नु पर्ने हो। हजुर,
अब यो झाँक्रीलाई धेरैले अन्धविश्वास भन्नुहुन्छ, रूढिवादी भन्नुहुन्छ, तर अब एक किसिमले भन्ने हो भने धेरै निको भएको उदाहरणहरू हेर्दा यसरी गाउँ पुरै लागेर एउटा विश्वास गरेर
लो यहाँ पनि अर्को देखाउनुहोस्, अलिक सानो, अलिक सानो हो।
परमेश्वर छोरी छोरी जम्ने नानी थियो, उनले सानोमा खसेको।
ए ल दर्शक, यहाँ एउटा सानो बच्चा चाहिँ खसेको र त्यो आत्माले पनि यहाँ दुःख दिएको भन्ने कुरा चाहिँ साङ्केतिक रूपमा गुरुले देखाइरहनु भएको छ। के छ समीर सर, विश्वासको वातावरण कतिको छ?
खोइ अब यत्रो मान्छे लागि परेको देख्दा विश्वास जस्तै देखिरहेछ। अब विश्वास गरेरै गर्नुभएको हो। अब के हो फेरि हो समस्या, उहाँले भनेको फेरि पुगिरहेको हो हो भनिराख्नु भएको छ गाउँलेहरूले।
त्यही त गुरु जहाँ जहाँ उभिनुहुन्छ त्यहाँ त्यहाँ एउटा न एउटा समस्या होइन,
अब गाउँ सबैले त हो नभन्नुपर्ने हो।
नभन्नुपर्ने।
त्यो भएर अब हामी देखाउनेछौँ यहाँको बारेमा सम्पूर्ण कुराहरू, हामी अन्तिमसम्म नै हेर्नुहोला। यो एपिसोडदेखि अर्को पनि भिडियो आउनेछ, त्यसमा हेर्नुहोला।
यहाँ पक्कै पनि कमलो आत्मा भएकोहरूले चाहिँ कृपया यो भिडियो नहेर्नु होला, किनकि यहाँ पक्कै पनि त्रसित हुने कुराहरू छन्।
त्यो भएर अब के हुन्छ सम्पूर्ण कुराहरू तपाईँहरूलाई देखाउँदै जानेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। त्यसो गर्नुभयो भने हाम्रो अर्को अपडेट तपाईँहरूमाझ आउनेछ। यो 12 बजे रातिको भिडियो हो। यहाँ अहिले पनि 12 बजेर उहाँबाट हिँड्दाखेरि अहिले 12 बजेर 21 मिनट गएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। किनभने यो 12 बजे रातिको भिडियो हो। यो यसरी गरिराखिएको छ अवस्था। र अघि तल घरबाट हिँड्दा 12 ठ्याक्कै बजेको थियो। अर्को यहाँभन्दा अगाडिको भिडियोमा हेर्न सक्नुहुन्छ, त्यहाँ घरमा पनि निकै सताएको थियो आत्माले र त्यहाँ आँगनमा एउटा के खनेर उहाँले एउटा पुरेर अनि मात्रै यता हिँड्नु भएको छ। अब त्यो उहाँको के हो, उहाँको के हो धामी झाँक्रीको अब कार्यशैली के हुन्छ, त्यसमा के गर्नुभयो त्यो हामी जान्दैनौँ। तर यो गाउँ नै लागि परेपछि चाहिँ हामी पनि छक्क परेका छौँ। अब हुन त यस्तो भिडियोहरू ल्याउँदा अफवाह फैलाइयो भन्ने हुन्छ, धेरै कुरामा अब यो रूढिवादी कुरालाई प्रोत्साहन दिएको भन्नुहुन्छ, तर गाउँ नै लागिसकेपछि चाहिँ हामीले यो भिडियो अब हामीलाई पनि गाउँलेहरूले बोलाउनु भयो हो। त्यो अनुसारले यहाँको अवस्था के छ के हुन्छ भनेर अब हामी तपाईँहरूलाई देखाउँदैछौँ। अब अन्तिमसम्म हेर्नुहोला। हामी च्यानघारी पनि जानेछौँ, त्यहाँ के हुन्छ त्यहाँको अवस्था देखाउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। अब 12 बजेको समयमा एउटा गाउँ पुरै सिँगै गाउँ हिँडिराखेको अवस्था छ। हामी पनि यहाँ हिँडेर जाँदैछौँ, च्यानघारी पुग्छौँ, त्यहाँसम्मको भिडियो पनि देखाउनेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ, हेर्दै गर्नुहोला। हामी अर्को भिडियोमा च्यानघारीको अवस्थाको बारेमा अनि सम्पूर्ण कुराहरूको बारेमा तपाईँहरूमा जानकारी ल्याउनेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। अर्को अपडेट तपाईँहरूले सुरुमै नोटिफिकेसन पाउनुहुनेछ। अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त, नमस्कार।